नमस्कार, जेयु कलेक्सनमा तपाईहरुलाई स्वागत छ। आज पनि सामान्य ज्ञानमा आधारित केही जानकारी लिएर उपस्थित भएका छौँ। आज हामी प्रदेश तथा स्थानीय तह सम्बन्धी जानकारी प्रदान गर्नेछौँ। लागौँ विषयवस्तुतर्फ। नेपालमा 7 प्रदेश र 77 जिल्लाहरू रहेका छन्। 7 प्रदेशमा पर्ने जिल्लाहरू यस प्रकार रहेका छन्। प्रदेश नम्बर 1 मा 14 जिल्लाहरू पर्दछन्। यस अन्तर्गत ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी। यस्तै प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू रहेका छन्। यस अन्तर्गत सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। यस्तै गरेर बागमती प्रदेशमा 13 जिल्लाहरू रहेका छन्। जस अन्तर्गत दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ। गण्डकी प्रदेश अर्थात् प्रदेश नम्बर 4 मा 11वटा जिल्लाहरू रहेका छन्। गोरखा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन्। नवलपरासी सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया। यस्तै गरेर कर्णाली प्रदेश अर्थात् प्रदेश नम्बर 6 मा 8वटा जिल्लाहरू रहेका छन्। रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत। प्रदेश नम्बर 7 मा अर्थात् सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्। बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली। नेपालमा 753 स्थानीय तहहरू रहेका छन्। जस अन्तर्गत महानगरपालिका 6वटा रहेका छन्, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा। प्रदेशगत रूपमा स्थानीय निकायहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश नम्बर 1 मा स्थानीय तह सङ्ख्या 137वटा रहेका छन्। प्रदेश नम्बर 2 मा स्थानीय तह सङ्ख्या 136वटा रहेका छन्। बागमती प्रदेश अर्थात् प्रदेश नम्बर 3 मा स्थानीय तह सङ्ख्या 119वटा रहेका छन्। गण्डकी प्रदेशमा स्थानीय तह सङ्ख्या 85वटा रहेका छन्। लुम्बिनी प्रदेशमा स्थानीय तह सङ्ख्या 109वटा, कर्णाली प्रदेशमा स्थानीय तह सङ्ख्या 79वटा, सुदूरपश्चिम प्रदेशमा स्थानीय तह सङ्ख्या 88वटा। जनसङ्ख्याका आधारमा सबैभन्दा ठूलो महानगरपालिका काठमाडौँ महानगरपालिका हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका जनकपुर उपमहानगरपालिका हो। जनसङ्ख्याको आधारमा ठूलो नगरपालिका मेची नगरपालिका हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो नगरपालिका सिद्धगङ्गा नगरपालिका हो। क्षेत्रफलका आधारमा ठूलो गाउँपालिका नामखा गाउँपालिका हो, जुन हुम्लामा पर्दछ। नेपालमा नगरपालिका नभएका जिल्लाको सङ्ख्या 4वटा रहेका छन्, जस अन्तर्गत रसुवा, मनाङ, हुम्ला र पूर्वी रुकुम। गाउँपालिका नभएका जिल्लाहरूको सङ्ख्या 2वटा रहेका छन्, काठमाडौँ र भक्तपुर। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। यसमा 20 स्थानीय तहहरू रहेका छन्। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, 16वटा नगरपालिकाहरू रहेका छन्। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, 11वटा गाउँपालिका रहेका छन्। गाउँपालिका नभएका जिल्लाहरू काठमाडौँ र भक्तपुर हुन्। दुई दुईवटा उपमहानगरपालिका भएका जिल्ला सुनसरी, बारा र दाङ हुन्।
बराबर क्षेत्रफल भएका नगरपालिका बनेपा र धुलीखेल हुन्, 55 वर्ग किलोमिटर रहेको छ। बराबर क्षेत्रफल भएका गाउँपालिकाहरू चम्फादेवी ओखलढुङ्गा र विश्वगढी गाउँपालिका ओखलढुङ्गा हुन्। धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेका छन्। सबभन्दा कम स्थानीय तह भएको पूर्वी रुकुम 3वटा। चार चारवटा स्थानीय तह भएको जिल्लाहरूको सङ्ख्या 3वटा रहेको छ, जसमा भक्तपुर, मनाङ र मोगो हुन्। 18 18वटा स्थानीय तह भएको जिल्लाको सङ्ख्या 3वटा रहेको छ, जसमा सप्तरी, महोत्तरी, रौतहट हुन्। सबैभन्दा धेरै वडा सङ्ख्या भएको महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका हो। यसमा 33वटा वडा सङ्ख्या रहेको छ। सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका विराटनगर महानगरपालिका हो, 19वटा वडा सङ्ख्या रहेको छ। धेरै स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 1 हो, 137वटा। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 6 हो, अर्थात् कर्णाली प्रदेश, 77वटा स्थानीय तह रहेका छन्। सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेश, जसमा काठमाडौँ, भक्तपुर र ललितपुर रहेका छन्। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका ललितपुर महानगरपालिका हो। क्षेत्रफलको आधारमा सानो गाउँपालिका परवानीपुर हो, बाह्रमा पर्दछ। महानगरपालिका भएको तर उपमहानगरपालिका र नगरपालिका नभएको जिल्ला कास्की हो। 1 महानगरपालिका र 4 गाउँपालिका गरी 5 स्थानीय तह रहेको छ। स्थानीय तह पुनर्संरचना आयोगको गठन 2072 चैत्र 1 गते भएको थियो, बालानन्द पौडेलको नेतृत्वमा। हवस् त, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई विशेष आभार। अर्को भिडियोमा सामान्य ज्ञानमा आधारित नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हामीलाई तपाईँको प्रतिक्रियाको आवश्यक छ। कतै गल्ती कमजोरी भए त्यसलाई औँल्याइदिनुहोला।